ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्।
विंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भिक्षुक रूप श्री महादेवको श्राप पाएर गोमा अत्यन्तै चिन्तित भइरहेकी थिइन्। गङ्गा स्नान गर्न भनी गएका शिवभट्ट र सती ब्राह्मणी फर्किसकेका थिएनन्। भिक्षुक रूप महादेव गएको केही समयपछि गोमाका माता पिता स्नान गरी फर्किए। घर फर्किँदा उनीहरूले गोमालाई रोइरहेकी देखे। सती ब्राह्मणीले आत्तिँदै सोधिन्, हे पुत्री, किन रोइस्, तँलाई के दुःख भयो? तर उत्तरमा पहिला त गोमाले केही बोल्न सकिनन्। पछि आँखाका आँसु पुछ्दै भन्न लागिन्, हे पिता, हे माता, तपाईँहरू गङ्गा स्नान गर्न जानु भएपछि एकजना भिक्षुक आए। म अक्षता केलाइरहेकी थिएँ। त्यसै बेला उनले भिक्षा मागे। मैले अक्षता केलाइसकेपछि भिक्षा दिन्छु, एक क्षण पर्ख भनी पर्खाइराखेँ। अक्षता केलाइसकेपछि भिक्षा दिन आएकी थिएँ, तर ती भिक्षुकले भिक्षा नलिई मलाई श्राप दिँदै भने, हे ब्राह्मणी, यतिका बेर मलाई पर्खाई अहिले बल्ल भिक्षा दिन भनी आइस, अब त्यो भिक्षा म लिन्न। दिने भए तेरा पिता माताले पूजा गर्नका लागि तैँले केलाइराखेको अक्षता भिक्षा दे भने। मैले पनि लिने भए यो भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिन्न भनिदिएँ। मैले यसो भन्दा भिक्षुक रिसाई भन्न लागे, हे पापिष्ट, तैँले अहङ्कारले भरी मलाई भिक्षा दिइनस्, अब तँलाई श्राप दिन्छु, सुन। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्, तेरा माता पिताले सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्, तँलाई पनि नाना तरहको दुःख होस्, तेरा माता पिताहरू पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप गरी गए। यसो भनी गोमाले आँखाबाट आँसुको धारा बगाई रुन लागिन्। तब शिवभट्टले मनै मन सोचे, ती भिक्षुक त श्री महादेव हुन् जस्तो लाग्यो। यदि यसो हो भने त तिनले दिएको श्राप लाग्नेछ। तर उनले मनको शङ्का लुकाउँदै गोमालाई बुझाउन लागे, हे छोरी, तिमीले चिन्ता नगर, भिक्षुकले त्यसो भने भन्दैमा रुनु हुँदैन, नरौ। यस्ता अनेक तरहबाट शिवभट्टले गोमालाई बुझाए। समय बित्दै गयो। जब गोमा 6 वर्षकी भइन्, शिवभट्टले आफ्नी स्त्रीसित विवाहको लागि सल्लाह गरे। श्रीमतीसँगको सल्लाह अनुरूप नै उनी गोमाको विवाहका लागि वर खोज्न घरबाट निस्किए। कतिपय ठाउँमा आफै पुगे भने कतिपय ठाउँमा अन्य ब्राह्मणलाई पठाए। तर जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले गोमालाई कन्यादान लिने ब्राह्मण कसैले पनि पाउन सकेनन्। एक दिन घुम्दा घुम्दै शिवभट्ट ब्राह्मण गङ्गा समीप पुगेका थिए। त्यहाँ केही ब्राह्मण स्नान गरिरहेका थिए। उनी ब्राह्मणहरूलाई हेर्न भनी उतै जान्छन्। त्यहाँ पनि उनले कन्यादान लिने ब्राह्मण पाउन सकेनन्। उनी हार मानी घर फर्कौँ भनी विचार गर्दै थिए। त्यसै बेला उनले सन्ध्या गरिरहेका एकजना वृद्ध ब्राह्मणलाई देखे। ती ब्राह्मण देख्दैमा कुप्रा, डेढो, कैला आँखा भएका, आँखीभौँ जोडिएका, दारा निस्केका, कपालको केश पाकेका र काला देखिन्थे। यस्ता मुखदेखि र्याल चुहाएका ती वृद्ध समीप पुगी शिवभट्टले परिचय सोधे। उनले आफ्नो नाम शिवशर्मा ब्राह्मण र उमेर 70 वर्ष बताउँछन्। वास्तवमा ती शिवशर्मा गोमा ब्राह्मणीको श्राप परिपूर्ण गर्न मनुष्य स्वरूपमा जन्मेका भगवान शिव नै हुनुहुन्थ्यो। शिवभट्टले धेरै बेरसम्म वृद्ध शिव शर्मालाई हेरिरहे। ती वृद्ध ब्राह्मणले सन्ध्या गरिसकेर शिवभट्टसँग सोधे, हे ब्राह्मण देव, तपाईँले मलाई धेरै बेरसम्म किन हेरिरहनुभयो? तपाईँ को हुनुहुन्छ? कहाँदेखि आउनुभयो? यसरी शिवभट्टलाई शिव शर्माले सोधेपछि शिवभट्टले उत्तर दिए, म शिवभट्ट नाम गरेको ब्राह्मण हुँ। मेरा घरमा एक कन्या छिन्। कन्यादान दिन भनी वर खोजी हिँडिरहेको थिएँ, कहीँ पाइन र घर जान भनी हिँडेको यहाँ तपाईँलाई देखेँ।
अनि तपाईले कतै योग्य वर देख्नु भएको छ कि सोधौँ भन्ने विचारले पर्खिरहेको हुँ। यति शिवभट्टले भनेको वचन सुनि शिव शर्माले भने, हे शिवभट्ट, म पनि त्यस्तै दुखी छु। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिनु पर्ला भन्दा भन्दै यतिका वर्ष बिते, तर आजसम्म मलाई कन्यादान दिने कोही पाएको थिइनँ। आज मेरो भाग्यले तपाईँलाई पाएँ। हे पिता, अब म माथि दया गर्नुहोस्, तपाईँकै पुत्री मलाई कृपा गर्नुहोस्। तपाईँले कृपा गरे गृहस्थ आश्रमको सुख भोग्न पाउला। यसरी शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मणले भने, हे वृद्ध ब्राह्मण, यस्तो उमेरका तपाईँलाई मेरी बालक छोरी कसरी दिनु? फेरि तपाईँ जस्तालाई रति जस्ती मेरी छोरी अयोग्य छिन्। शिवभट्टको कुरा सुनेर शिव शर्माले भने, हे शिवभट्ट, त्यसो नभन्नुहोस्, ती कन्या मलाई दिनुहोस्। तपाईँले नदिएमा अरू कसले कन्यादान देला? अत जसरी पनि तपाईँकी छोरी मलाई कन्यादान गर्नुहोस्। यसो नगरेमा म आत्महत्या गरी मर्नेछु। शिव शर्माले त्यस्तो कुरा गरेको सुनि शिवभट्टले मनैमन विचार गरे, कतै मेरी छोरीको कर्ममा यस्तै लेखेको त होइन। त्यस दिन श्राप गरी जाने भिक्षुक श्री महादेव नै रहेछन्। उनैका श्रापले गर्दा आजसम्म कहीँ वर मिलेनन्। श्री महादेवको श्राप टार्न इन्द्रले सकेनन्, रावणले पनि सकेन भने म जस्ताले कसरी सकुला र? यस्तो विचार गरी मन शान्त गराई शिवभट्टले ती शिव शर्मालाई आफ्नो साथमा लिएर घर फर्किए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि अत्यन्तै हर्षित भइन्। साथै उनले पाहुनालाई देखेर सोधिन्, हे स्वामी, कसलाई ल्याउनु भयो? शिवभट्टले भने, हे स्त्री, यी शिव शर्मा नाम गरेका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिन भनी वर खोज्दै जाँदा कहीँ पाउन नसकी घर फर्किन लाग्दा यी ब्राह्मणलाई देखे। गङ्गा किनारामा सन्ध्या गरिरहे। यिनी छेउ गई कतै योग्य वर भए सोध्छु भन्दै जिज्ञासा राखे। मेरा कुरा सुनेपछि यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कन्या खोजिरहेको छु। अहिलेसम्म कन्या नपाई दुखी भएको थिएँ। आज मेरा भाग्यले तिमीलाई भेट्टाएँ। तिम्री पुत्री मलाई कन्यादान देऊ भनेर मसँग याचना गरे। मैले भने, हे शिव शर्मा ब्राह्मण, यस्तो वृद्ध उमेरका तिमीलाई मेरी बालक पुत्री सुहाउँदैन। मैले यसो भन्दा यिनले भने, त्यसो नभन, ती कन्या मलाई देऊ, नदिए आत्महत्या गरी मरुला। त्यसैले मैले यिनलाई आफूसँगै लिएर आएँ। यो ठुलो अनर्थ भयो। अब ब्राह्मण हत्याको पाप लिउँ कि गोमालाई कन्यादान दिउँ? आफ्ना पतिका यस्ता वचन सुनि सती ब्राह्मणीले भनिन्, हे स्वामी, त्यस्ता कुरा नगर्नुहोस्। यी कस्ता छन् भने बुढो कान नसुन्ने डेढा, कैला आँखा भएको, आँखी भाउ जोडिएको, दारा निस्केको, केश पाकेको, मुखबाट र्याल चुहाउने, त्यस्तालाई मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्रको जस्तो मुख भएकी मेरी यस्तै पुत्रीलाई कसरी दिनु? अरू कसैले कन्यादान दिएन भनेर जति आत्महत्या गरी मर्लान्। के यो हत्या हामीलाई लाग्दछ र? कदाचित लाग्दैन। तपाईँलाई त्यस कुराको सन्देह भए यी आत्महत्या गरी मरुन्, त्यो पाप म कपालमा थापी लिउँला। यिनका घुर्कीमा नडराउनुहोस्। हजार ब्रह्महत्या लागे पनि मेरी छोरी दिने छैन। के पृथ्वीमा अरू ब्राह्मण कोही रहेनछन्? तपाईँले नसकेको भए म खोजी ल्याउने छु। यति भनी सती ब्राह्मणीले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई भनिन्। यो कुरा सुनेर शिव शर्मा ब्राह्मणले भने, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका छोराछोरी धेरै छन्, कसैका छँदै छैनन्। केही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्। कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। कोही धनी छन्, कोही गरिब छन्, कोही रोगी छन्। कुमालेको चक्र जस्तो घुमिरहने यस संसारमा बुढो कसले हुनु पर्दैन, कसलाई मर्नु पर्दैन। यस अर्थले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई म प्राणत्याग गर्दछु। यति भनिसकेर आसना बाँधी प्राणवायु ब्रह्मारन्ध्रमा पुर्याई मर्न तयार भए। शिव शर्माको यो चाला देखेर शिवभट्ट ब्राह्मणले डराउँदै भने, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु। यति भनी बुझाई गोडा धोई माथि लगे। सती ब्राह्मणीले भने यो कुरा मान्दै मानिनन्। त्यसकारण शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, त्यस दिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भई आए पनि श्राप उल्लङ्घन गर्न सक्ने छैनन्। तसर्थ दैवले पारी ल्याएका कुरामा व्यर्थको ढिपी गर्नु उचित छैन। गोमा यिनीलाई कन्यादान दियौँ, सामग्री तयार पार। आफ्ना पतिले भनेको सुनि सती ब्राह्मणीले मनै मन भन्न लागिन्, अहो कस्तो आश्चर्य, बुढो र बालिका बीचको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीका ललाटमा कस्तो लेखेका रहेछन्। न्वारन गर्दा ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्नेछन् भन्थे।
त्यो पनि मिथ्या भयो। हामीले नगर्ने कर्म त केही गरेका थिएनौँ, सबैको भलो नै गर्थ्यौँ। के पापले मेरी पुत्रीलाई श्री महादेवले यस्तो श्राप दिनुभएछ? फेरि यस बालिकालाई के ज्ञान थियो र श्री महादेवले त्यस्तो अनर्थ गर्नुभयो? यति भन्दै सती ब्राह्मणी साह्रै रुन लागिन्। आफ्नी स्त्रीको त्यस्तो चालादेखि शिवभट्ट ब्राह्मणले भने, हे स्त्री, नरौ, दैवले जस्तो गर्नु छ उस्तै हुन्छ, बिस्मात नगर। शिव शर्मा ब्राह्मणलाई भोजन गराउ र सुत्ने ठाउँको प्रबन्ध गरिदेऊ। यति आफ्ना पति शिवभट्टले भनेको सुनि सती ब्राह्मणीले नाना उपचार तयार गरी भोजन गराई सुत्नलाई ठाउँ देखाइदिइन्। शिवशर्मा सुत्न गएपछि आफ्नी पुत्री गोमालाई बोलाएर सती ब्राह्मणीले भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। यिनै वृद्ध ब्राह्मणलाई कन्यादान दिन्छौँ, किनभने त्यस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तैँले त्यो श्रापको भोग गर्नु पर्यो। हामीलाई दोष नदिई अनि तँ पनि सुर्ता नगर, तेरा भाग्यमा यस्तै लेखेको रहेछ। यति भनी आँखादेखि आँसु खसाली ठुलो प्रीतिले काखमा लिइन्। आफ्नी माता सतीले भनेको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे माता, तपाईहरूलाई केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्दछ र? अघि मैले अहङ्कार गरी भिक्षुक श्री महादेवलाई अनादर गरेकी हुनाले यो फल भोग्नु परेको हो। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तुष्ट गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा सुख पाउनेछ। हे माता, चिन्ता नगर्नुहोस्। बुढो भए पनि, खोरन्डा भए पनि, दरिद्र भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। भगवान रामचन्द्रलाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदामा पनि रावणले सीता हरेर लग्यो। फेरि श्री महादेवलाई जस्तालाई पनि दैव लागेर कालाकुट विष आफ्नो कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँच भाइले वनवास गुप्तवास जानु पर्यो। द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा निर्वस्त्र भई लज्जित बनाउने प्रयास गरियो। बलि राजा जस्ता दातालाई पनि दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको जस्तो माया कसको छ र तिनलाई पनि दैव लागेर आफ्ना सामु आफ्नै नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। ब्रह्माण्डमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस इत्यादि जति जीवात्मा छन् सबैको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैनन्। पूर्वजन्ममा आफूले गरिआएका कर्मको भोग यस जन्ममा भोग्नुपर्छ। जस्तो घडा लिई धेरै पानी भएको समुद्रमा गए पनि घडाभरि मात्र जल आउँछ, त्यस्तै आफ्नो ललाटमा लेखेको मात्र हुन्छ। तपाईहरूले दिएको ठाउँमा म खुसीसित जाउँला, सन्देह नगर्नुहोस्। यसरी गोमाले भनेको सुनि सती ब्राह्मणीले खुसी भई भनिन्, हे पुत्री, तँ धन्य रहिछस्। यस्तो बालक अवस्थामा पनि तँलाई यस्तो ज्ञान छ। यस्ता प्रकारको रातभरि दुई आमा छोरी कुरा गरिरहेर भोलिपल्ट शिवभट्ट ब्राह्मणले हजाम डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन र हात गोडाका नङ काट्न लगाए। पूर्ण तयारी भएपछि शिवभट्ट ब्राह्मणले लग्न ठहराए। नाना मङ्गल यात्रा गर्दै आफ्ना मर्यादाले गोमा ब्राह्मणीलाई हिरा मोती माणिक रत्नादि नाना वस्त्र अलङ्कार पहिर्याई शिव शर्मा ब्राह्मणलाई कन्यादान दिए। नाना मङ्गल यात्रा गर्दै आफ्ना मर्यादाले गोमा ब्राह्मणीलाई हिरा मोती माणिक रत्नादि नाना वस्त्र अलङ्कार पहिर्याई शिव शर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले हातमा फुलको माला लिई शिव शर्मा ब्राह्मणका गलामा लगाइदिन् र प्रणाम गरिन्। कन्यादान गरिसकेपछि शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए अनि ब्राह्मणहरू बिदा भई आफ्ना आफ्ना आश्रममा गए। गोमा ब्राह्मणीले पनि शिव शर्मा ब्राह्मणलाई ठुलो प्रीतिको साथ सेवा गरी सुखपूर्वक राखिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां गोमा कन्यादान नाम विंशो अध्याय।
उपनयतु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नमन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशयो क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदारकथा प्रसङ्ग।
या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वरै नमः।